जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल HD टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँले हरेक साताको बुधबार दिउँसो 2:30 देखि 3 बजेसम्म जी नेपाल HD टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजका विद्यार्थी भोलिका कर्णधार हुन्। सोही कुरालाई मध्यनजर गरी हामी विभिन्न विद्यालय तथा कलेजका विद्यार्थीसँग कुराकानी गर्ने गर्दछौँ। तर अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19ले गर्दा देश विदेशमा हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई कोरोनाको त्रास छ। कोही रोगले गर्दा भने कोही भोकले गर्दा। अहिले सो सन्दर्भमा लकडाउनको अवस्थामा हाम्रा विद्यार्थीहरू के गरिराखेका छन्, सो क्रममा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका स्तरीय बाल क्लब सञ्जालका अध्यक्ष अङ्कित मिश्रा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि कस्तो चलिरहेको छ यहाँको यात्रा?
पढाइ सँगसँगै आफ्नो व्यक्तिगत विकास गर्दै समाजलाई परिवर्तन गर्न लागि केही कामहरू अगाडि बढिरहेको छु।
अहिले यहाँ नेपालगञ्ज उपमहानगरपालिका स्तरीय बाल क्लब सञ्जालको अध्यक्ष हुनुहुन्छ। यो गरिमय पदमा भएर के कस्ता कार्यहरू यहाँले गरिराख्नु भएको छ?
मैले खासमा के गरेछु भन्दा पनि, मैले बोल्नुभन्दा पनि हाम्रो कामको सकारात्मक जुन रूप छ, जुन प्रकार छ, त्यो हामीले नेपालमा हेरिरहेका छौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नका लागि र बालबालिकाको समग्र विकास गर्नका लागि बाल क्लब सञ्जालको अध्यक्ष भएर होस् या आफ्नो व्यक्तिगत तर्फबाट होस्, सधैँ लागिरहेको छु। हामीले हेर्छौँ भने अहिले यो कोभिड-19को बेलामा अलिकति ब्याक भए तापनि हामीले विभिन्न खालका बालबालिकाको विकासका लागि, बालबालिकाको समग्र हक अधिकार सुनिश्चित गर्नका लागि हामीले चाहिँ काम गर्दैछौँ।
के कस्ता कार्यहरू हुन सक्छ?
जस्तै अब यो बालबालिकाको फर्स्ट अफ अल हामीले चाहिँ अहिले यो कोभिड-19को कुरा गर्छु मैले। कोभिड-19को बेला चाहिँ बालबालिकाको छुट्टै बालमैत्री आइसोलेसन व्यवस्थापन हुनुपर्छ, बालबालिकाको छुट्टै एउटा क्वारेन्टाइन हुनुपर्छ र बालबालिकाले आफू मनमा रमाउने अथवा बालमैत्री वातावरणमा चाहिँ उहाँहरूको चाहिँ उपचार हुनुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामी स्थानीय तहहरूमा चाहिँ यो कुराको पहल चाहिँ गर्दै आइरहेका छौँ। अर्को कुरा यो बालबालिकाको हक अधिकार अथवा बाल विवाह हुन्छ कुरा, बाल श्रमको कुरा छ। यो बाल विवाहको कुरा गर्छौँ भने झन्डै नेपालको स्थिति हेर्छौँ भने अब बाल विवाह धेरै नै हुन्छ, तर मध्ये अब त्यो मध्ये हामीले बाल क्लब मार्फत जति चाहिँ खबर आएको हुन्छ हामीले त्यसलाई चाहिँ रोक्छौँ र रोकेको पनि हुन्छौँ। पछि अब विभिन्न कारणले त्यो विवाह हुन्छ हुँदैन त्यो फलोअप गर्दा, किनभने बालबालिका प्रत्यक्ष रूपमा अगाडि जान सक्दैनन्, कुनै पनि कुरामा हामी अगाडि जान सक्दैनौँ, त्यो हाम्रो बालबालिकाको नीतिको खिलाफ पनि छ। त्यसकारण हामीले त्यो कुरालाई इन्फर्म गर्छौँ। हामी बालविवाह रोक्न जाँदैनौँ, तर रोक्ने चाहिँ प्रयास अथवा सम्बन्धित निकायसम्म पुर्याउँछौँ।
जस्तो तपाईँले बालविवाहको कुरा गर्नुभयो, यो त बालविवाह त एउटा छुट्टै पाटो भइहाल्यो। अनि अरू के कार्यहरू यहाँले गर्नुहुन्छ?
अहिले चाहिँ यो हामीले नेपालगञ्ज साक्षरता घोषणा हुनवाला थियो, त्यतिखेर चाहिँ हामीले अब यो each one teach one program चाहिँ बाल क्लब मार्फत चलाउन खोजेका थियौँ। त्यसमार्फत चाहिँ अब एउटा बाल क्लबको सदस्यले आफ्नो घरमा कोही वृद्ध छ, पढेको छैन अथवा कोही पढ्न इच्छुक छ भने त्यसलाई पढाउने आफ्नै घरमा, त्यस्तो चाहिँ गरेका थियौँ। तर केही कारणवश त्यो अब बिचमा हामी बाल क्लबका धेरै लकडाउन भइसकेपछि धेरै दिन भेटेनौँ, त्यो अलिकति गायब भयो। तर हामी त्यो कार्यक्रमलाई फेरि चाहिँ सुरुवात गर्ने चाहिँ लक्ष्यमा छौँ। अर्को कुरा बालबालिकाको अब नयाँ संरचना बनाउनुपर्छ अथवा बालबालिकाले चाहिँ बालबालिकाको अधिकार अथवा बालबालिकाको बजेटको कुरा हुन्छ, धेरै कुरा हुन्छ, बालबालिकाको निःशुल्क शिक्षाको कुरा हुन्छ। बालबालिकाको अहिले अवस्था हेऱ्यो भने अब विभिन्न खालका यो पैसा विभिन्न कारण पढाइ नगरेर पैसा उठाइयो अथवा बालबालिकाले धेरै मानसिक तनाव दियो, त्यस्तो कुराहरू चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा हेरिरहेको र त्यसमार्फत चाहिँ हामीले त्यसमा कारवाही गर्न अथवा सम्बन्धित न्यायसम्म पुर्याउन र हक अधिकार सुनिश्चित गर्नका लागि काम गर्दैछौँ।
अहिले तपाईँ काम गर्दै हुनुहुन्छ, अहिलेसम्म कतिको कामहरू तपाईँले सम्पन्न गर्नुभएको छ कि यो यसमा हामी लाग्छौँ भने यो कुरा पुरा भएको छ?
अहिले हेर्छौँ भने यो नेपालगञ्ज उपमहानगरपालिका यो अहिले पूर्ण खोप सुनिश्चितता चाहिँ घोषणा भएको थियो, त्यतिखेर त्यो भइसक्यो।
यो कुरा मैले भनेन, जस्तो कि पूर्ण खोपको तपाईँले कुरा गर्नुभयो, त्यसो तपाईँले अहिलेसम्म विगत कति वर्षदेखि यहाँले यो क्लबमा काम गरिराख्नु भएको छ?
म झन्डै 6 वर्षदेखि यो क्लबमा हो।
6 वर्षदेखि काम गरिराख्नु भएको छ। 6 वर्षदेखि के कस्ता उपलब्धि यहाँले महसुस गर्नुभएको छ, के कस्ता कामहरू सम्पन्न भएको छ?
अङ्कित मिश्राको व्यक्तिगत उपलब्धि भन्ने हो भने म एक जमानामा यस्तो मान्छे थिएँ जसलाई नेपाली बोल्न पनि आउँथेन, जो समाजमा गएर अगाडि गएर बोल्न डराउँथ्यो, कसैको अगाडि जाँदा अथवा केही आफ्नो कुराहरू राख्न चाहन्थेन। त्यो मेरो व्यक्तिगत उपलब्धि हो। आज म यहाँ छु, मतलब मैले केही बोल्न सक्छु र झन्डै आफ्नो गाउँदेखि वार्डसम्म
यो त तपाईँको व्यक्तिगत उपलब्धि भयो। तपाईँ एउटा गरिमाई पदमा हुनुहुन्छ, त्यो गरिमाई पदको लागि अरूको सहयोग गर्नको लागि तिनीहरूको के कस्ता उपलब्धि छन्?
झन्डै यो बाल क्लबका समग्र जति बालबालिका छन्,
मैले हेरेको अवस्था देख्दा कि जतिजना बाल क्लबमा संलग्न भएर काम गरेछन् उनीहरूको व्यक्तिगत उपलब्धि देखिएको छ, उनीहरू के कस्ता कामहरू गरेछन् त्यो उपलब्धि त अहिलेसम्म पनि देखिएको छैन।
सर्वप्रथम बालबालिका बाल क्लब भनेको हामीले बुझ्नुपर्छ। यो कुरालाई मध्यनजर गर्दै बाल क्लब बनाइएको यस कारणले किनभने बालबालिका आफूले आफ्नो विकास गर्न सकुन् र झन्डै बालबालिकाको समग्र समाज परिवर्तन गर्ने चाहिँ हामीले पछि उनीहरूसित सिप आओस् अथवा उनीहरूसित उनको व्यक्तिगत विकास होस् भन्ने कुरा छ। र अर्को कुरा बाल क्लबले चाहिँ बालबालिका आबद्ध बालबालिकाले चाहिँ के गरिरहेछन् भन्ने कुरा हेर्छौँ भने बाल क्लबले पनि आफ्नो हिसाबले आफ्नो काम गर्दैछ। झन्डै यति जुन अहिले समस्याहरू जुन बालबालिकाको समस्याहरू बाहिर आइरहेको छन् अथवा यो धेरै कुराहरू उठिरहेको छ, टोलमा कुनै हिंसा भयो हामीसित खबर आउँछ, त्यो बाल क्लब मार्फत नै आउँछ। अर्को कुरा हामीले हेर्छौँ भने अहिले यो कोभिड-19 को प्रचार प्रसारमा बाल क्लबले आफ्नो ठुलो भूमिका निभाएको छ।
के कस्ता भूमिका गरेछ?
अहिले यस हामीले हेर्छौँ भने आफ्नो टोलमा कोही बालबालिका सङ्क्रमित छ भने अथवा कोही बालबालिका बिरामी छ, अब धेरै हुन्छ गाउँ टोलमा लुकाएको हुन्छन्, बिरामी भए पनि उसलाई चेक नगराउने त्यस्तो अवस्था हुन्छ। त्यतिखेर चाहिँ बाल क्लबमा फलानु व्यक्ति चाहिँ बिरामी छ अथवा यो फलानु बालबालिका छ उसलाई खाना पुगेको छैन, यस्तो अवस्थामा हामीले अब कोभिड-19 को बेलामा विभिन्न संरक्षण गरेर यो मान्छेको घरमा खाना पुगेछ भन्ने अवस्था सिर्जना थिएन, तर हामीले त्यो कुरा थाहै पाइसकेपछि बाल क्लब मार्फत त्यो सूचना आइसकेपछि हामी सम्बन्धित निकायमा गएर त्यो बालबालिकालाई हेल्प गर्ने कुरा हुन्छ अथवा सहयोग गर्ने कुरा हुन्छ, त्यो भइरहेको छ। त्यो पनि एउटा बाल क्लबको उपलब्धि नै हो। बाल क्लब थिएन भने हामी त्यहाँसम्म पुग्ने थिएनौँ।
तपाईँहरूको कुरा लाग्छ र? किनभने सर समाजमा हामी जस्ता बालबालिकाको कुरा ठुला व्यक्तिहरूले मान्छन् र? किनभने तपाईँहरूले अहिले बालविवाहको कुरा गऱ्यौँ, जस्तो ठुला ठुला घरहरूमा पनि बालविवाह भइराखेको छ, त्यसो ठुला ठुला भएका मान्छे, ठुला ठुला व्यक्तित्व भएका मान्छेहरूको कुरामा तपाईँको कुरा लाग्छ र?
अहिले मैले यो स्थानीयता भन्दाखेरि मैले सबैलाई नकारात्मक पनि भन्दैन र सबैलाई राम्रो पनि भन्दैन, सबैलाई नराम्रो पनि भन्दैन। मैले अब धेरै जस्तो वार्डमा हामीले भन्छौँ सिंहदरबार आएको छ, मैले सिंहको अनुभूति गरेँ, सिंहदरबारको अनुभूति चाहिँ गरेको छैन, यो बुझ्नुहोस्। अर्को कुरा हाम्रो कुरा अहिले स्थानीय तहले हेर्ने हो भने त्यति मतलब चाहिँ गरिरहेको छैन। वडा कार्यालयमा जान्छ भने बालबालिकाको अलिकति उहाँहरूको जुन कुरा हुन्छ त्यो कुरालाई मध्यनजर गरिरहेको छैन। अर्को कुरा यो अहिले बालबालिकाको जुन खालका नीति योजना जुन बालबालिकालाई चाहिएको छ त्यो खालको नीति प्राथमिकता चाहिँ दिइरहेको छैनन्। हाम्रो बालमैत्री भन्दै हाम्रो बालमैत्री रणनीति नयाँ आएको छ, त्यो अहिले हामीसित समक्ष पुगेको छैन, तर स्थानीय तहमा आइसकेको छ। योभन्दा पहिलाको नीतिले 15% बालबालिकामा अझ छुट्याउनुपर्छ भन्ने भन्थ्यो। हाम्रो नगरपालिकाले म बालमैत्रीतिर लागेको छु, म बालमैत्री गराउँछु भन्ने
यो बालमैत्री स्थानीय शासनको जुन तपाईँले नारा चलाइराख्नु भएको छ, यसको खास अर्थ के हो? यसलाई अलि विवरण गरेर भन्नु होला।
बालमैत्री स्थानीय शासन यसमा केही त्यस्तो गाह्रो छैन बुझ्न। बालबालिकासँग मैत्रीपूर्ण व्यवहार नै बालमैत्री हो। उसले आफ्नो अनुसार, उसले आफ्नो ठाउँमा आफ्नो चाहेको अनुसार उसले जिन बाँच्न अथवा पाउनु हरेक कुरा गर्न पाउनुपर्छ। जस्तै अब हामीले उदाहरणको रूपमा हेर्छौँ भने हाम्रो पहिला पढ्ने चाहिँ विद्यालयमा अलिकति खानेपानीको टुटी एकदमै माथि थियो। अब फेरि कक्षा 1 मा पढ्ने बालबालिका अथवा विद्यार्थी कति सानो हुन्छन्, उनीहरूको लागि तिनीहरूको उमेर अनुसार तिनीहरूको हाइट अनुसार चाहिँ त्यहाँ टोटीको व्यवस्था, जलको पानी खानेको व्यवस्था गरिदिनुपर्छ। त्यही नै बालमैत्री हो।
यो त तपाईँको आफ्नो व्यक्तिगत विचार नै भयो। जस्तो बालमैत्री स्थानीय शासनको कुरा त बुझ्यौँ हामीले। तपाईँ एउटा गरिमय पदमा हुनुहुन्छ हैन, तपाईँको व्यक्तिगत एउटा व्यक्तित्व बनि नै राखेको छ, त्यो तपाईँ आफ्नो लागि गरिराख्नु भएको छ कि अहिले तपाईँ त त्यो पदमा भएर काम पनि गरिराख्नु भएको छ, अरू बालबालिकाहरूको लागि के कस्ता भूमिका निर्वाह गरिराख्नु भएको छ यहाँले?
मैले पहिले पनि भनिसकेँ कि बाल क्लब बालबालिकाको लागि नै हो। हामीसित जुन बालबालिकाको समस्या हुन्छ हामी त्यो बालबालिकाको समस्या समाधान गर्छौँ। हामी सबै बालबालिकासित छौँ भनिदियौँ भने हाम्रो अहिलेको कोभिडको अवस्थामा बाल क्लब अलिक कमजोर भएको छ, त्यो म मान्छु। तर यसलाई अब फेरि सिर्जना गरेर फेरि एउटा बलियो रूप बनाएर हामी जाने कोसिस गरिरहेको छौँ र प्रत्येक गाउँमा बाल क्लब हुन्छ र समग्र बालबालिका हामीले सकभर जति बालबालिका छन् स्कुलको मार्फत हुन्छ, विद्यालयको मार्फत हुन्छ कि टोलको मार्फत हुन्छ, हामी जसरी पनि बाल क्लबमा सम्मिलित गलाएर चाहिँ अगाडि बढ्ने कोसिसमा गर्छौँ। किनभने यो भयो भने चाहिँ हाम्रो समाजमा यदि बालबालिका कुनै पनि समस्यामा छ भने त्यो हामीसित डाइरेक्ट आउँछ। त्यो डाइरेक्ट आइसकेपछि हामी सम्बन्धित निकायसम्म पुर्याउँछौँ।
के कस्ता समस्याहरू हुन सक्छ बाल बालिका सम्बन्धी, के कस्ता समस्या हुन सक्छ? अहिले बाल विवाहको कुरा लिइहालौँ, अहिले बालबालिकाको शिक्षादेखि वञ्चित भइराखेको छन् अनि अरू अरू पनि हुनसक्छ। तपाईँहरू त्यसमा के कस्ता काम गरिराख्नु भएको छ?
अहिले बालबालिका जस्तै यो के कस्ता समस्याहरू आउँछन् भने बालबालिकाको हक अधिकारमा धेरै यस्तो धेरै समस्याहरू छन्। बाल हिंसाको कुरा हुनसक्छ, बालबालिकाको दुर्व्यवहारको कुरा हुनसक्छ, बालबालिकाको शिक्षाबाट वञ्चितको कुरा हुनसक्छ, आर्थिक अवस्थाको कुरा हुनसक्छ, बाल श्रमको कुरा हुनसक्छ, धेरै कुराहरू छन्। तर अहिले यस्तो परिस्थितिमा अहिले हामी यताको परिस्थितिमा मेरो कार्यकालमा हेर्छौँ भने अहिले बाल हिंसाको गतिविधि अथवा बाल दुर्व्यवहारको गतिविधि धेरै छ र बालबालिका शिक्षाबाट वञ्चित भएर काम गर्नुपर्ने अवस्था हुन्छ। त्यस्ता खालका समस्याहरू आउँछन् र त्यो समस्याहरूलाई अब समाधान गर्नका लागि हामी सम्बन्धित निकायसम्म पुर्याउनै पर्ने हुन्छ। र त्यहाँनिर के हुन्छ, अब विभिन्न खालका नीति, विभिन्न खालका बालबालिकाको हक अधिकार हुन्छ। त्यसअनुसार चाहिँ हाम्रो स्थानीय तहले त्यहाँ हामी बालबालिका हौँ, बाल क्लबमा हामी आर्थिक सहयोग गर्न सक्दैनौँ, हामीसित त्यो अधिकार पनि छैन। त्यो अनुसारको उनीहरूलाई सहयोग गर्ने, उनीहरूसित उनीहरूको लागि पुनर्स्थापना गर्ने कुरा चाहिँ स्थानीय सरकारले मिलाउनु पर्छ र त्यसमा साथ सहयोग हामीले चाहिँ एकदमै गर्छौँ।
तपाईँ स्वयं नै नेपालगञ्ज महानगरपालिका स्तरीय बाल क्लबका अध्यक्ष नै हुनुहुन्छ। तपाईँ एउटा नगरपालिका चाहिँ सामान्य भएर काम नै गरिराख्नु भएको छ, स्थानीय शासनको कुरा पनि त्यसैमा जोर भइरहेछ। तब तपाईँ जब एउटा कोअर्डिनेसन मिलाएर काम गरिराख्नु भएको छ भने उहाँलाई के कस्ता म्यासेज दिन चाहनुहुन्छ उहाँले?
यो कोअर्डिनेसन मिलाएर हामी काम गर्दैछौँ, 2 वर्षदेखि गर्दैछौँ। म यो भन्न चाहन्छु कि सर्वप्रथम त बालबालिका,
किनभने तपाईँले कोअर्डिनेसन मिलाएर 2 वर्षदेखि काम गरि नै राख्नुभएको छ, तपाईँले बारम्बार भनिराख्नु भएको छ गर्नुपर्छ गर्नुपर्छ। तपाईँ स्वयं नै उहाँको कोअर्डिनेसनमा हुनुहुन्छ भने उहाँलाई बारम्बार भन्नुको अर्थ के हो?
मैले भनिसकेँ जुन प्रकारले स्थानीय तहले भूमिका खेल्नुपर्ने थियो त्यो भइरहेको छैन। हाम्रो बाचाहरू अहिले पम्पलेटमै सीमित छन् जस्तो मलाई लाग्छ। त्यो पम्पलेटमा सीमित नभएर हामी चाहिँ व्यक्तिगत व्यवहारमा लागू गर्नुपर्ने हुन्छ। बालबालिका हामी सँगै काम गर्दैछौँ, यो भन्दैन कि नगरपालिकाले केही गरेको छैन, स्थानीय तहले केही गरिरहेको छैन, गरेका छन्, गरेको उपलब्धि पनि छ, तर अझै गर्न धेरै बाँकी छ। विभिन्न खालका बालबालिका हाम्रो नेपालमा कति
आइडिया दिने त तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरू के कस्ता भूमिका खेल्नुहुन्छ उहाँ सम्बन्धमा?
हामीले आइडिया दिनु, हामीले झन्डै आफ्नो योजनामा सम्मिलित गरेर धेरै योजनाहरू पठाउँछौँ। बालभेला गरेर बालबालिकाबाट आएका समग्र टोलमा, समग्र वार्डबाट धेरै योजना आउँछन्, सबै पठाउँछौँ, तर त्यहाँबाट प्राथमिकतामा पर्यो के भन्ने कुरा हुन्छ।
जस्तो कि तपाईँले शिक्षाको सम्बन्धमा कुरा गर्नु, तपाईँको अन्डरमा 23वटा वार्ड रहेको छ, 23वटा वार्डमा सबै शिक्षा लिइराखेको छन् कि के कस्ता भूमिका उनीहरू खेलिराखेको छन्? शिक्षित नै बालिका हुनुहुन्छ, शिक्षित नै बालबालिका हुनुहुन्छ कि कस्ता हुनुहुन्छ?
बाल क्लबमा भन्ने हो भने झन्डै शिक्षित नै जस्तो बालबालिकाहरू छन्। र अर्को कुरा हामीले बालश्रम गरेका बालबालिकाहरूको छुट्टै बाल क्लब निर्माण गर्ने भन्ने कुरा हामीले गरिरहेका थियौँ, तर त्यो चाहिँ अहिले भएको छैन। र अर्को कुरा म यो जोड्न चाहन्छु, झन्डै नेपालमा 4000 बालबालिका त विद्यालयको मुख नै दिएको छैनन्। यो 2074 को नीतिले भन्छ, सर्वेक्षणकोले भन्छ 2074 को, र 8000 बालबालिका चाहिँ अहिले विद्यालयभित्र छैनन्, बाहिर छन् भन्ने कुरा देखाउँछ। र तिनीहरूलाई अब हामी 4 वर्ष अगाडि आइसकेका छौँ, त्योसित हामीसित त्यस्तो तथ्याङ्क भयो भने कमसेकम बालबालिका कति बाहिर छन् भन्ने कुरा लिएर हामी चाहिँ
जस्तो शिक्षाको कुरा गर्नुभयो यहाँले, शिक्षित नै छन् त जस्तो तपाईँले अहिले अघि नै भन्नुभयो कि वडा भेला गराएर अरू अन्य कार्यहरूमा संलग्न गराएर यसमा तिनीहरूको शिक्षामा त असर परिराखेको छैन, किनभने कहीँ विद्यालयमा हुनुहुन्छ, कहीँ आफ्नो क्लासेसमा हुनुहुन्छ, तपाईँले कुनै कार्यक्रम गर्नुभयो भने उनीहरूको शिक्षामा त असर पर्दैन?
शिक्षाको कुरा गर्ने हो भने सर्वप्रथम त हामी बालबालिकालाई आफ्नो विद्यालय छोडेर आउनुहोस् भन्दै भन्दैनौँ।
किनभने जब कुनै बालबालिकाहरू शिक्षित भइराखेको छन्, कुनै नै पक्कै पनि हुनसक्छ कि उनीहरूको प्यारेन्ट्सहरू, उनीहरूको अभिभावकहरू उनीहरूलाई शिक्षा दिइराखेको छन्, उनीहरूको माथि कुनै दुर्व्यवहार मिलिराखेको छैन। त त्यस्ता विद्यार्थीहरूलाई तपाईँले बाल क्लबमा ल्याउनुको अर्थ के हुनसक्छ?
बाल क्लबले जस्तै हामी भन्छौँ बालबालिकाको व्यक्तिगत विकास, बालबालिकाको लागि बालबालिका भोलिका कर्णधार हुन्, उनीहरू समाजमा भएका कुराहरू पनि सिक्नुपर्छ, समाजका समस्याहरू समाधान गर्नका लागि बलियो हुनुपर्छ, समाजलाई परिवर्तन गर्नका लागि लाग्नुपर्छ। एउटा बालबालिका जस्तै घरमा बस्छ भने उसलाई के थाहा? म आफै भन्छु, मैले आफ्नो धेरै रिलेटिभहरू पनि अथवा मैले धेरै ठाउँमा जाँदा चाहिँ बाल क्लब बाल अधिकार के हो आउँदैन, तर साइन्स भनेको के हो टोटल एक पेजको सम्म लेख्ने र भन्ने भनिहाल्छन् बालबालिकाले। बालबालिकालाई आफ्नो अधिकार नै थाहा छैन भने उनीहरूलाई हामी दुर्व्यवहारमा पर्छौँ कि परिरहेछौँ कि छैनौँ भन्ने के थाहा होला?
भनौँ नि, अब तपाईँको भन्नुको अर्थ कि जति पनि पढिरहेका विद्यार्थीहरू बाल क्लबमा आउनै पर्छ र?
बाल क्लबमा आउनै पर्छ भन्ने छैन, तर बालबालिकाको नीति, उनीहरूको अधिकार।
माइन्ड डाइभर्ट हुँदैन र? बालबालिका यदि वडा भेलामा पनि आइराखेको छन्, समाजको कुरा पनि सिकाएका छन्, प्लस आफ्ना कोर्स रिलेटेड किताबहरू पनि पढिरहेका छन् भने तिनीहरूको माइन्ड डाइभर्ट हुँदैन र?
सर्वप्रथम म यो कुरामा भन्न चाहन्छु, म पनि पढेकै हो, म पढेरै आएको हो, म पनि गैर सरकारी विद्यालयमा पढेको हो, कोचिङ पनि गरेकै हो। त्यसमा डाइभर्ट भन्ने कुरा हुँदैन। जस्तै शनिबार बिदा मिलाएर एकछिन गयो, धेरै हुँदैन, हामीले दिनभरि 10 देखि 5 बज्छ त्यस्तो गर्दैनौँ। बालबालिकाले आफै फुर्सदमा भएका उनीहरूको, जस्तै हामी वार्डमा जान्छौँ भने उनीहरूको फुर्सदको टाइम कुन हो, उनीहरूसित बाल क्लबका भाइ बहिनीहरूले आफै भन्छौँ तपाईँहरू टाइम कति कति बेला दिनुहुन्छ, कति घन्टा दिनुहुन्छ भन्ने कुरा। उनीहरूले भन्छन् हामी 1 घन्टा दिन्छौँ, यति बजे दिन्छौँ, आउनुहोस्, त्यो अनुसार हामी जान्छौँ।
तपाईँ अहिले के कस्ता शिक्षा आयोजन गरिराख्नुहुन्छ? तपाईँ के पढ्दै हुनुहुन्छ अहिले?
अहिले म कक्षा 12 मा म्यानेजमेन्ट साइड दिएर पढ्दैछु, अब आगामी इक्जाम पनि आउँदैछ, त्यसको तयारी गर्दैछु।
अहिले आगामी दिनहरूको लागि तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ?
भविष्यमा सर्वप्रथम एउटा सबल मान्छे, सबल व्यक्तित्व बन्न चाहन्छु र अर्को कुरा शिक्षालाई जोड दिने हो भने अहिले म यो सोसल साइट अथवा जर्नलिजमतिर जाने चाहिँ इच्छा छ, तर अब पारिवारिक स्थिति अथवा विभिन्न कारणले हुन्छ, त्यसको अहिले मैले फिक्सै भन्न सक्दिनँ कि म यही पढ्छु भनेर, तर इच्छा चाहिँ अलिकति यही सोसल साइट अथवा लयरतिर जाने भन्ने इच्छा चाहिँ छ।
जस्तो तपाईँले म्यानेजमेन्टमा फिल्ड हुन्छ, लको पनि स्टडी हुन्छ, सोसल साइडको पनि, सोसलिजमको पनि स्टडी हुन्छ, तपाईँ म्यानेजमेन्ट साइडमा किन आउनुभयो?
म्यानेजमेन्ट साइडमा किन आउनुभयो भन्ने कुरा गर्नुहुन्छ भने मलाई चौतर्फी चाहिँ नलेज लिनु थियो, चौतर्फी नलेज लिनु थियो। अहिले म्यानेजमेन्ट साइडमा मलाई एकाउन्टको पनि नलेज छ, म कम्प्युटर लिएर एकाउन्टमा पढ्दैछु, मलाई कम्प्युटरको पनि नलेज छ र भोलिको दिनमा अलिकति म सोसल साइडतिर गएँ भने मलाई सोसलको पनि नलेज हुन्छ र त्यो सबै कुराको नलेज भयो भने भोलिको दिनमा आफूलाई चौतर्फी विकास गर्नलाई लागि कुनै पनि सेक्टरमा जानका लागि अलिकति सहज हुन्छ भनेर मैले लिएको हो।
यो सहज हुन्छ कि झन् त्यसलाई भुलभुलैया बनाउन सकिन्छ त्यसलाई? किनभने तपाईँ यता पनि जान सक्नुहुन्छ, यता पनि जान सक्नुहुन्छ, यता पनि जान सक्नुहुन्छ। तपाईँको जुन स्थान छ, तपाईँको जुन ठाउँ छ, त्यो ठाउँमा तपाईँलाई पुग्न गाह्रो हुँदैन र?
अहिले यो स्टडीको कुरामा भन्नुहुन्छ भने मलाई त्यस्तो लाग्दैन मलाई गाह्रो हुन्छ भनेर, किनभने मैले आफ्नो लक्ष्य चाहिँ निर्धारण गरेको छु र त्यो लक्ष्यमा बाटो हिँड्दैछु र
भन्नु होइन, लक्ष्य निर्धारण गर्नुपर्छ। तपाईँ लक्ष्य निर्धारण गर्नुभयो, असलमा बन्नु के हुनुहुन्छ? के बन्ने लक्ष्य छ यहाँको?
मैले पहिले पनि जानकारी गराइसकेँ, पढ्ने कुरामा मैले भनिसकेँ मेरो व्यक्तिगत राय त मैले आफ्नो दिन्छु, तर मेरो पारिवारिक पनि यसमा संलग्नता हुन्छ, यसमा डिसिजन लिन संलग्नता हुन्छ। मैले भनिसकेँ मलाई अहिले म यो ब्याचलर यो +2 सकेर ब्याचलरमा सोसल साइडतिर अथवा जर्नलिजमतिर अथवा जाने चाहिँ विचार छ, तर यसमा फेरि अब आफ्नो संस्कृति हुँदा पनि परिवारको संस्कृति चाहिँ लिनुपर्छ, किनभने भोलिको दिनमा मेरो हित, मेरो हरेक कुरा परिवारले पनि सोच्छ। त्यसकारण मैले परिवारसित बुझेर अथवा विभिन्न विज्ञहरूसित राय लिएर चाहिँ अगाडि बढ्नेछु।
अहिले तपाईँ भन्नुभयो कि म अगाडि बढ्नेछु, के पारिवारिक कुरा पनि गर्नुभयो, भनेपछि तपाईँको लक्ष्य त छँदैछ, तपाईँ आफ्नो परिवारलाई पनि समावेश गर्नुहुन्छ र?
सर्वप्रथम मैले यो भन्छु, हरेक कुरा सुरुवात चाहिँ परिवारबाटै हुन्छ। अङ्कित मिश्राले बोल्न सिकेछ भने परिवारबाटै सिकेछ, म आज यहाँसम्म छु पनि परिवारबाटै छु, किनभने मलाई यदि आज परिवारले बाहिर नजाऊ, क्लबमा नलाग, यहाँ नजाऊ, यस्तो नगर, त्यस्तो भनेको भए त म आज यहाँ हुन्थेँ नि त, मैले गर्न सक्थेँ नि त, म बोल्न सक्थेँ नि त। तर परिवारले सपोर्ट गर्यो हरेक कुरामा। त्यसकारण आफ्नो परिवारलाई म आफू अङ्कित मिश्राले होइन, सबैले आफ्नो परिवारलाई चाहिँ साथमा लिएर हिँड्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले आफ्नो परिवारको कुरा गर्नुभयो, अहिले तपाईँ यस्तो गरिमाई पदमा पनि हुनुहुन्छ, अब आगामी कार्यकालको लागि के कस्ता योजना बनाउनु भएको छ यहाँले?
सर्वप्रथम म यहाँलाई जानकारी गराउन चाहन्छु, म अब यो बाल क्लब सञ्जालबाट मेरो कार्यकाल चाहिँ सिद्धिसकेको छ र मैले अब कुनै अरू ठाउँमा जान्छु कि अथवा मैले कहीँ अरू ठाउँमा अप्लाई गर्छु, एउटा सबल मान्छे अथवा सबल व्यक्तित्व भएर चाहिँ अहिलेसम्म जुन बाल क्लब अथवा बालबालिकाको लागि योगदान गर्दैछु, अगाडि पनि गर्नेछु। अङ्कित मिश्रा व्यक्ति संस्थागत होस् या व्यक्तिगत होस्, लगानी चाहिँ बालबालिकाको हक अधिकार सुनिश्चित गर्नका लागि सधैँ तत्पर हुनेछ र आगामी दिनका योजनाहरू बालबालिका सम्बन्धी यो क्लबबाट त मैले क्लबको लागि आफै छुट्टै बनाएर चाहिँ जाने नै छु, तर आफ्नो व्यक्तिगत लाइफको लागि त्यसपछि चाहिँ के गर्नुपर्छ त, कुन ट्र्याकमा कुन बालबालिका कसरी जाने भन्ने योजना कसरी बनाउने भन्ने कुरा मै पछि चाहिँ सोच्नेछु।
यहाँले कार्यक्रमहरू पनि गर्नुहुन्छ, प्लस बाल क्लबमा पनि हुनुहुन्छ, यहाँले आफ्नो जीवनको लक्ष्यहरू पनि भन्नुभयो। यो सबै कुरालाई एउटा संलग्न रूपमा हेर्दाखेरि तपाईँको जीवनको प्रेरणाको, म यस्तो गर्छु, म यस्तो बन्छु भनिसक्नुभयो, मैले आफ्नो परिवारबाट त्यो हौसला पाएँ, तर खास गरी तपाईँको जीवनको प्रेरणाको
म बाल क्लबमा किन आएँ भन्नुहुन्छ भने मैले यो बाल क्लबमा म जाँदाखेरि म सानै थिएँ अनि म यस्तो बाल क्लबमा त्यति अब हुन्छ बालबालिका आफ्नो छुट्टै उसमा हुन्छ, आफ्नो म पनि पढ्थेँ, खेल्थेँ, खान्थेँ। त्यसपछि अब यो हेरिसकेपछि मैले अब यहाँ नाम खुलाउँदा पनि हुन्छ, त्यतिखेर तत्कालीन यो बाल क्लब सञ्जालका अध्यक्ष साहिल अन्सारीजी हुनुहुन्थ्यो र त्यतिखेर उहाँ चाहिँ आउनुभयो। एक हेर्दाखेरि चाहिँ अब केही गर्नुपर्छ भन्ने लाग्यो अनि भेटघाट हुँदाखेरि त्यस्तो चाहिँ अगाडि बढ्नुपर्छ अथवा एक हिसाबले भन्दा नि इन्सपिरेसन मैले चाहिँ उहाँबाट नै पाएँ,
कोबाट?
साहिल अन्सारीजीबाट। त्यति खालको चाहिँ त्यतिखेरको चाहिँ नगरस्तरीय बाल क्लब सञ्जालका अध्यक्ष हुनुहुन्थ्यो।
अहिले तपाईँ त्यहाँबाट प्रेरणा पाएर अहिले आगामी कार्यक्रममा राम्रै नै गरिराख्नु भएको छ। अहिले कार्यक्रमको माध्यमबाट, कार्यक्रम भविष्यको कर्णधारको माध्यमबाट नयाँ पुस्तालाई, विद्यार्थीहरूलाई अथवा बाल क्लबमा संलग्न भएका तपाईँको टिमलाई के कस्ता सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम मैले यो भन्न चाहन्छु कि आफ्नो अधिकार सुनिश्चित गर्नुहोस्, आफू केही समस्या छ भने भन्नुहोस् अनि आफूलाई एउटा सबल व्यक्तित्व, सबल मान्छे बनाउने कोसिस गर्नुहोस्। र बालबालिकाको अहिले यो जुन सानो उमेरमा बिहेको कुरा छ, आफ्नो पढाइलाई नियन्त्रण दिनुहोस्। यो अहिले टिनेजको जुन लभको कुरा हुन्छ त्यसमा नलाग्नुहोस् है, अनि आफ्नो परिवारलाई साथ दिँदै अगाडि बढ्नुहोस्। जय बालबालिका।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिका बाल क्लब सञ्जालका अध्यक्ष अङ्कित मिश्रा। आज हामीहरूले उहाँसँग थुप्रै कुराकानी गऱ्यौँ बाल क्लबका बारेमा, बाल क्लबका टिमको बारेमा र बाल क्लबलाई कसरी अगाडि बढाउनुपर्छ उसको बारेमा, उहाँको व्यक्तिगत शिक्षाको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ, उहाँको प्रेरणाको बारेमा हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि उहाँको प्रेरणाले उहाँ आजसम्म अगाडि बढ्नु भएको छ। सो क्रममा नयाँ श्रृङ्खलामा हामी नयाँ विषयवस्तुलाई जोड्ने नै छौँ। तसर्थ छुटेको कार्यक्रमलाई युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नयाँ अपडेटको लागि फेसबुक पेज, इन्स्टाग्रामलाई पनि फलो गरिदिनु होला। त्यसै गरी म कार्यक्रम प्रस्तोता आदिल अन्सारी हजुर माझ बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।